हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को सेकेन्ड पेपरको लागि र अरू कम्पिटिटिभ एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ डिस्काउन्ट एन्ड कमिसन। यसमा हामी केही महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, एउटा व्यापारीले आफ्नो सामानको अङ्कित मूल्य अथवा मार्क प्राइस यसरी निर्धारण गरेको छ कि 15% छुट अथवा डिस्काउन्ट दिएर बेच्दा नि 20% नाफा नै हुन्छ। त्यसो भए क्रय मूल्य सीपी रु 850 पर्ने वस्तुको अङ्कित मूल्य कति होला, यो हामीले निकाल्ने है त। सो हामीले मार्क प्राइस निकाल्ने हो बेसिकली। यहाँनिर तपाईँलाई कस्ट प्राइस दिएको छ 850 है त। सो अब यसमा तपाईँ यो प्रश्नलाई सल्भ गर्दाखेरि सबसे पहिला रिलेसन्सहरू बुझिहाल्नु। जस्तै यो जो डिस्काउन्ट भन्ने कुरा हुन्छ, छुट, यसको कनेक्सन हुन्छ मार्क प्राइससँग, र जो यो प्रफिट पर्सेन्ट या लस पर्सेन्ट भन्ने जुन कुरा हुन्छ यसको कनेक्सन हुन्छ हाम्रो सीपी र एसपीसँग है त। अब यहाँनिर तपाईँलाई के दिएको छ भन्दाखेरि सीपी दिएको छ, नाफाको पर्सेन्ट दिएको छ, डिस्काउन्टको पर्सेन्ट दिएको छ र हामीले निकाल्नुपर्ने के हो, मार्क प्राइस निकाल्नुपर्ने। सो सपोज मान्नुहोस् त्यो वस्तुको मार्क प्राइस भनेको कति हो, रुपिज एक्स हो भनेर हामीले सपोज गऱ्यौँ है त। अब तपाईँलाई डिस्काउन्टको पर्सेन्टेज दिएको छ 15%, मार्क प्राइसबाट छुट यदि घटाइदिने हो भने जुन मूल्य निस्किन्छ त्यो तपाईँको बिक्री मूल्य अथवा सेलिङ प्राइस हुन्छ। सो सेलिङ प्राइस निकाल्ने तरिका एउटा तरिका भनौँ, तरिका त धेरै हुन्छन् तर यहाँनिर लाग्ने तरिका के हो, मार्क प्राइसबाट डिस्काउन्टको पर्सेन्टेज हामीले घटाइदिने। यसरी लेखिन्छ हेर्नुहोस्, mark price minus discount percent of mark price. So mark price भनेको एक्स हो, त्यसबाट 15 पर्सेन्टेज अफ एक्स हामीले घटाइदिने हो। सो यो बन्छ हाम्रो एक्स माइनस 15% भन्नाले 15/100, अनि यो एक्स भइहाल्यो जस्ता हो त्यस्तै। त्यस पछाडि यदि हामीले 5ले काटिदिने हो भने 3 पटक र 20 पटक, यो हुन्छ एक्स माइनस 3x by 20 र 20xबाट 3x घट्यो भने 17x by 20 यसको सेलिङ प्राइस निस्क्यो है त। अब त्यस पछाडि हामीसँग कस्ट प्राइस रहेको छ रु 850 र नाफाको पर्सेन्ट हामीसँग रहेको छ 20% है त। माथि पढ्दा हुन्छ एकचोटि फेरि, कस्ट प्राइस 850, नाफाको पर्सेन्टेज हामीलाई दिएको छ 20%। यो दुईवटाको हेल्पले पनि हामी के निकाल्न सक्छौँ, एसपी। यो हो एसपी निकाल्ने अर्को तरिका। सो फर्मुला के हुन्छ, CP plus profit percentage of CP, यसरी निकालिन्छ। अथवा तपाईँ डाइरेक्टली 120% अफ 850 गरेर लेख्न सक्नुहुन्छ। सो सीपी भनेको 850 हो, त्यसमा हामीले 20% एक्स्ट्रा थपिदिने है त। सो यो भइहाल्छ हाम्रो 850 प्लस 20% भन्नाले 1/5 हुन्छ। कसरी, 20% भनेको 20/100 हो, अनि यसलाई काट्नुभयो भने 1/5 नै निस्किन्छ है त। अनि गुणा 850 र 5ले 850लाई काटिदिने हो भनेपछि 170 आइहाल्छ। अब 850मा 170 जोडिदिनुहोस्, सो यो भइहाल्छ हाम्रो 1020 है त, 1020। ल अब त एकदम सजिलो भइहाल्यो, हामीसँग दुईवटा एसपी आइसक्यो। पहिला हामीले एक्सको फर्ममा निकाल्यौँ 17x by 20, त्यसपछि हामीले नम्बरको फर्ममा निकाल्यौँ 1020। सिन्स यो सेम प्रडक्टको सेलिङ प्राइस हो, त्यही भएर हामीले सुरुमा निकालिएको जो एसपी छ त्यो र यो बराबर हुन्छ, किनभने दुइटै चाहिँ सेलिङ प्राइस नै हो सेम वस्तुको है त। तब यहाँबाट एक्सको भ्याल्यु निकालिदिन्छौँ हामी, 1020 गुणा 20 डिभाइडेड बाई 17, देयरफोर एक्स बराबर 1200 भनेर आउँछ। यसको मतलब 1200 रुपियाँ त्यो वस्तुको मार्क प्राइस रहेको छ है त। क्वेसन नम्बर 2, एउटा व्यक्तिले एउटा टेलिभिजन या टिभी 20% छुटमा किन्यो। यदि उसले 25% छुटमा किनेको भए 500 रुपियाँ बचत गर्थ्यो। त्यसो भए उसले टिभी कतिमा किनेको रहेछ, यो हामीले निकाल्ने है त। सो एकदमै सजिलो प्रश्न। यसले के भन्दैछ भन्दाखेरि एउटा टिभी होला, यसको कुनै अङ्कित मूल्य होला, यसमा 20% छुट पाएर एउटा व्यक्तिले कुनै टेलिभिजन किन्यो, टिभी किन्यो। यदि उसले 20%को ठाउँमा 25% छुट पाएको भए उसले 500 रुपियाँ बचत गर्थ्यो। त्यसो भए टिभी कतिमा किनेको रहेछ हामीले निकाल्ने है त। सो यसको अङ्कित मूल्य मान्नुहोस्, मार्क प्राइस भनेको मानौ रुपियाँ एक्स हो, एक्स रुपिज हो। सो उसले जब 20% छुट पायो, 20% छुट पाउनुको मतलब उसले टिभीको लागि कति मूल्य तिरेको होला, 80%, किनभने 20% त अफ छ, छुट छ, त्यसो भए कति मूल्य तिरेको होला, 80%।
सो 80% अफ एक्स भनेको उसले तिरेको मूल्य हो अथवा किनेको मूल्य हो। र यदि उसले 25% छुट पाएको भए कति मूल्य हुन्थ्यो यसको? 75% अफ एक्स हुन्थ्यो। 25% छुट पाएको भए यति हुन्थ्यो। यो दुईवटा बीचको अन्तर नै कति हो त? 500 रुपियाँ हो भन्न खोजेको है त। अब यहाँनिर सिन्स यो अफ एक्स अफ एक्स same छ, सो हामी 80%बाट 75% डाइरेक्ट घटाउन सक्छौँ। यो भइहाल्छ 5%। सो 5% अफ एक्स बराबर 500 हुन्छ र यहाँबाट हामी एक्सको भ्याल्यु निकाल्न सकिहाल्छौँ। अब 5% भन्नाले 5/100 अनि गुणा एक्स बराबर 500 र 5ले 500लाई काटिदिने भने 100 पटक र एक्सको भ्याल्यु आइहाल्छ 100 गुणा 100 गर्ने भने 10,000 है त। तर प्रश्नमा हामीलाई अङ्कित मूल्य सोधिएको छैन, हामीलाई सोधेको छ उसले कतिमा किनेको रहेछ। त उसले सुरुमा किन्दाखेरि त 80% अफ एक्समा किनेको हो, किनभने 20% छुट पाएको हो खासमा, 25% त उसको कल्पना हो, यदि पाएको भए के हुन्थ्यो भन्ने है त। सो उसले एक्चुअली कति तिरेको रहेछ भन्दाखेरि 80% अफ एक्स उसले तिरेको रकम हो। सो 80% भन्नाले 80/100 अनि गुणा 10,000 हामीले गरिदियौँ, 0 0 काट्यो, 80 गुणा 100 गर्ने हो भने रु 8,000, रु 8,000मा उसले टेलिभिजन किनेको रहेछ है त। क्वेसन नम्बर 3, रामले कुनै सामान 25% छुटमा किन्यो र रु 660मा बिक्री गरेर 10% नाफा कमायो भने सो सामानको अङ्कित मूल्य कति होला? फेरि हामीले मार्क प्राइस निकाल्ने हो। यसमा 660मा बिक्री भन्दैछ, सो यो सेलिङ प्राइस भइहाल्यो, 10% प्रफिट भइहाल्यो, यो 25% डिस्काउन्ट भयो है त। अघि जस्तै हो, खासै त्यस्तो गाह्रो त छैन, तैपनि हेर्नुहोस् यसको प्रोसेस के छ। सबसे पहिला हामीले यस्तो प्रश्नमा मार्क प्राइसबाट स्टार्ट गर्ने हो। सो मार्क प्राइसलाई हामीले एक्स मान्यौँ। हमेसा मार्क प्राइस पछि डिस्काउन्टको कुरा आउँछ। सो डिस्काउन्ट पर्सेन्टेज हामीलाई दिएको छ 25%। त्यसो भए रामको सिपी कति पर्यो? सिपी अफ राम, यो जो हामीले एक्स र डिस्काउन्ट लिएको छौँ यो चाहिँ पसलेको नजरबाट हो होइन। सपकिपरले कुनै सामानको अङ्कित मूल्य एक्स राखेको होला र उसमा 25% छुट दिएर बेच्यो र किन्नेवाला व्यक्ति चाहिँ को हो? राम हो। सो जति रुपियाँमा पसलेले सामान बेच्छ त्यही नै रामको लागि के हुन्छ? क्रय मूल्य अथवा कस्ट प्राइस हुन्छ। एउटा व्यक्तिको सेलिङ प्राइस हो, अर्को व्यक्तिको कस्ट प्राइस हो। सो हामीले यहाँनिर कस्ट प्राइस अफ राम लेख्यौँ। कसरी निकाल्ने? एक्सबाट 25% अफ एक्स घटाएर निकाल्ने हो हामीले। सो यो भइहाल्छ x minus x by 4, 25% भनेको एक चौथाइ हो। सो डाइरेक्ट लेखिदिएँ मैले x minus x by 4 र यो आइहाल्छ थ्री एक्स बाई 4 है त। यो चाहिँ रामको क्रय मूल्य हो, रामले यतिमा किनेको रहेछ। अब उसले 660मा बिक्री गर्यो। सो रामको selling price of Ram, यो पसलेको होइन है त, रामको सेलिङ प्राइस हो। उसले पसलबाट किन्यो र फेरि अर्को व्यक्तिलाई बेचिदियो रामले। त्यसैले सेलिङ प्राइस अफ राम दिएको छ 660 र यतिमा बेच्दाखेरि उसलाई नाफा भएको छ कति भन्दाखेरि 10% भनेर नाफा भएको छ। सो अब यो तीनवटाबाट हामी एक्सको भ्याल्यु निकाल्ने कोसिस गर्छौँ। कसरी? यो तरिकाबाट एसपी निकाल्ने तरिका CP plus profit percentage of CP यसरी निकाल्न सकिन्छ। कुनै एउटा सूत्र लगाइदिनु होइन जसले यो तीनवटालाई एक आपसमा कनेक्ट गर्छ, त्यसबाट एन्सर आइहाल्छ। अनि एसपी को ठाउँमा हामीले राख्ने हो 660, सीपी को ठाउँमा राख्ने हो three x by five plus profit percentage भन्नाले 10% अनि यो हुन्छ हाम्रो थ्री एक्स बाई फाइभ है त। त यो भइहाल्यो हाम्रो 660 बराबर थ्री एक्स बाई फाइभ जस्ता हो त्यस्तै 10% भन्नाले एक बाई दस हुन्छ, टेन बाई हन्ड्रेड काटेर लेख्नु होला, एक बाई दस गुणा थ्री एक्स बाई फाइभ भइहाल्यो और 660 जस्ता हो त्यस्तै। अब यसलाई सिम्प्लिफाई गर्दा थ्री एक्स बाई फाइभ प्लस यो हुन्छ थ्री एक्स बाई फिफ्टी है त, टेन फाइभ चाहिँ फिफ्टी हुन्छ। त्यस पछाडि तपाईँ यसको लस अथवा एलसिएम लिनुहुन्छ, 5 र 50को एलसिएम 50 आयो, 5ले 10 पटक जान्छ यसलाई, सो 10 यहाँ 30 भइहाल्छ, यो थर्टी एक्स अनि यहाँनिर थ्री एक्स बच्यो। त्यस पछाडि हामीसँग यो भयो 660 बराबर माथि तेत्तिस एक्स तलपट्टि 50, तेत्तिसले 660लाई काटिदिने हामीले 20 पटक गइहाल्छ र 20ले 50लाई गुणा गरिदिने हो भने तपाईँको आन्सर आइहाल्छ एक्सको भ्याल्यु 1000। सो 1000 त्यो वस्तुको अङ्कित मूल्य रहेछ। क्वेसन नम्बर 4, एउटा पसलेले वस्तुको क्रय मूल्यभन्दा कति प्रतिशत बढी अङ्कित मूल्य राख्नु पर्ला ताकि 12.5% छुट दिएर पनि 5% नाफा कमाउन सकियोस् भन्दैछ है त। सो यसले के भन्छ भन्दाखेरि एउटा पसलेले कुनै सामान किनेको होला केही रुपियाँमा, त्यो त्यसको क्रय मूल्य भयो। अब त्योभन्दा कति प्रतिशत बढी अङ्कित मूल्य राख्नु पर्यो ताकि 12.5% छुट दियो भने पनि उसलाई 5% नाफा होस् है त। सो अब यो प्रश्नलाई सल्भ गर्दाखेरि मान्नुहोस् त्यो जो पसले छ उसले कुनै सामान किन्ने बेलामा 100 रुपियाँमा किन्यो। अब यदि यो 5% नाफा कमाउन चाहन्छ भने उसले बिक्री मूल्य कति राख्नुपर्छ? 105। अब हामीसँग मार्क प्राइस छैन, सो एकछिनको लागि मार्क प्राइसलाई हामीले सपोज गरिदियौँ एक्स रुपियाँ हो। त्यस पछाडि डिस्काउन्टको पर्सेन्टेज हामीसँग छ 12.5%। अब यो दुईटाको हेल्पले पनि हामी एसपी निकाल्न सक्छौँ, अगाडि जस्तै हो। सो एसपी कति हुन्छ? Mark price minus discount percentage भन्नाले 12.5% अफ एक्स बराबर एक्स माइनस 12.5% भनेको 1/8 हुन्छ। तपाईँ निकाल्न सक्नुहुन्छ 12.5 डिभाइड बाई 100 गरेर काट्नुभयो भने यति नै आउँछ। अनि एक्स, त यसको टोटल भ्याल्यु आइरहेछ 7x/8 भनेर आइरहेछ। अब यो पनि एसपी हो र यो पनि एसपी हो, 105 रुपियाँ जो हामीले यहाँनिर माथि लेख्यौँ, त्यसैले यो दुईटा बराबर हुन्छ। सो देयरफोर 7x/8 बराबर 105 र 7ले 105लाई काटिदिने हो भनेपछि 15 पटक भइहाल्यो र एक्सको भ्याल्यु आउँछ 15 गुणा 8 120। यसको मतलब हाम्रो मार्क प्राइस रहेछ 120। अब तपाईँसँग सब चिज आइहाल्यो। सो सबसे पहिला हामीले सिपीलाई मानेका थियौँ 100 रुपियाँ र त्यस पछाडि मार्क प्राइस तपाईँको निस्किरहेछ 120 रुपियाँ। सो यो दुईवटा बिचको अन्तर कति छ, डिफरेन्स कति छ? डिफरेन्स हाम्रो छ 120 माइनस 100 बराबर 20 रुपियाँ। यसको मतलब मार्क प्राइस 20 रुपियाँ बढी हुनु पर्यो कस्ट प्राइस भन्दा, र हामीले सिपीलाई 100 नै मानेको हुनाले यही 20% नै तपाईँको आन्सर हुन्छ। नत्र तपाईँ यसरी निकाल्न सक्नुहुन्छ, डिफरेन्स पर्सेन्टेज लेखेर माथि 20 लेख्नु, तलपट्टि सिपी लेख्नु 100 र गुणा 100 गरिदिनुहोस्, तपाईँको पर्सेन्टेज आइहाल्छ 20%। सो यसको अर्थ भयो क्रय मूल्यभन्दा 20% बढी के हुनुपर्छ, अङ्कित मूल्य हुनुपर्छ है त। सो एकचोटि अझ हेर्नुहोस् कसरी गऱ्यौँ हामीले। सबसे पहिला हामीले सिपीलाई 100 मान्यौँ, एसपी 105 कसरी भयो, किनभने 5% नाफा कमाउनु छ। सो 100 प्लस 5% अफ 100 गरेर 105 निकालेको डाइरेक्ट लेख्न मिल्छ यदि तपाईँले 100 मान्नु भएको छ भने। अब हामीसँग मार्क प्राइस थिएन, सो हामीले एक्स मान्यौँ, नमान्दा पनि हुन्थ्यो, डाइरेक्ट निकाल्न सकिन्छ। तपाईँ यसरी निकाल्न सक्नुहुन्छ मार्क प्राइस डाइरेक्टली। कसरी भन्दाखेरि पहिला एसपी लेख्ने र डिभाइड गर्दाखेरि यहाँनिर 1 माइनस डिस्काउन्ट पर्सेन्टेजले डिभाइड गरिदिने, 12.5% लेखेर गरिदिनु होला। एलसिएम लिएपछि ठ्याक्क निस्किहाल्छ। यो यसको सर्टकट हो, एक्स यदि मान्नु छैन भने है त। हामीले यहाँ एक्स मानेर गऱ्यौँ र हाम्रो 120 उत्तर आइरहेछ। सो त्यसपछि के भयो भन्दाखेरि सिपी हामीले 100 मान्यौँ, मार्क प्राइस 120 निक्ल्यो, त यहीँबाट थाहा भइरहेछ कि 20 रुपियाँ बेसी हुनुपर्ने रहेछ मार्क प्राइस। सो यही 20% नै तपाईँको एन्सर हो है त। क्वेसन नम्बर 5, एउटा व्यक्तिले लगातार 20% र 10% छुट सक्सेसिभ डिस्काउन्ट पश्चात कुनै सामान 1440 मा किन्यो भने उक्त वस्तुको अङ्कित मूल्य कति रहेको होला? फेरि एकपटक हामीले मार्क प्राइस निकाल्ने। सो मार्क प्राइसलाई सपोज गरिहाल्नुहोस्, मार्क प्राइस भनेको मानौ एक्स रुपियाँ हो, 100 रुपियाँ माने पनि हुन्छ। यस्तो सक्सेसिभ डिस्काउन्टवालामा 100 रुपियाँ मान्नुभयो भने अलिक बेसी सजिलो हुन्छ, तर ठिकै छ, एक्स मानेर बताइदिन्छु म। मार्क प्राइस भनेको एक्स हो। सबसे पहिला तपाईँले 20% छुट पाउनुभयो, सो आफ्टर 20% डिस्काउन्ट, सबसे पहिला 20% छुट पाएपछि यसको डिस्काउन्टेड प्राइस जो छ त्यो हुन्छ 80% अफ एक्स। म डाइरेक्ट लेखिरहेको छु, 20%लाई हटाइदिनुहोस्, बाँकी रह्यो 80%। सो 80% यसको डिस्काउन्टेड प्राइस हो। सो यो आइहाल्छ हाम्रो 4x/5 है त। 80% भनेको 4/5 हो। अब दोस्रो छुट तपाईँले जुन यो 10% पाउनु भएको छ, यो भनेको एक्समा पाउनु भएको होइन, यो जो पहिलो डिस्काउन्टेड प्राइस आयो यसमा पाउनु भएको, मेन कुरा यो ख्याल गर्नुहोस् है त। सो आफ्टर 10% डिस्काउन्ट, 10% डिस्काउन्ट पछि हाम्रो डिस्काउन्टेड प्राइस हुन्छ 4x/5 को 90% हामीले निकाल्ने हो। 10% छुट काट्नु, बच्यो 90%, तर कसको भन्दाखेरि 4x/5 को, एक्सको ननिकाल्नु होला, यहाँ ध्यान दिनुहोस् है त। सो 4x/5 गुणा 90% भन्नाले कति हुन्छ, 90/100 हुन्छ। 0 0 काटिदिनुहोस्, त्यस पछाडि 2 2 जा 4, 2 5 जा 10। सो यो माथि आइरहेछ 18x, तल बनिरहेछ 25 है त। यो जो आयो यो हाम्रो अन्तिम डिस्काउन्टेड प्राइस हो र यसैको भ्याल्यु तपाईँलाई 1440 दिएको छ, किनभने दुईवटा डिस्काउन्ट दिइसकेपछि त्यो व्यक्तिले तिरेको मूल्य भनेको यति हो। सो यहाँबाट हामी लेख्न सक्छौँ 18x divided by 25 बराबर 1440 और x बराबर 1440 गुणा 25 डिभाइडेड बाई 18। सो यहाँबाट हाम्रो x को भ्याल्यु आइहाल्छ 2000। सो 2000 रुपियाँ त्यो वस्तुको अङ्कित मूल्य रहेछ है त। एकदम सजिलो। पहिला एकचोटि फर्स्टमा 20% डिस्काउन्ट घटाउने, पहिलो डिस्काउन्टेड प्राइस आउँछ, त्यसपछि 10% डिस्काउन्ट घटाउने, दोस्रो डिस्काउन्टेड प्राइस आउँछ र यही दोस्रो डिस्काउन्टेड प्राइस बराबर तपाईँको दिएको मूल्य हुन्छ जति त्यहाँ दिएको छ है त। नेपालीमा लेख्दाखेरि यसरी भाषा मिलाएर लेख्नु, 20% छुटपछि त्यो वस्तुको मूल्य बराबर यति।
10% छुटपछि त्यो वस्तुको मूल्य बराबर यति, प्रश्न अनुसार यति बराबर यति, अनि आइहाल्यो तपाईँको एन्सर। खासै गाह्रो छैन है त। क्वेसन नम्बर 6, एउटा एजेन्टले 12% का दरले कुल कमिसन रु 1596 प्राप्त गर्यो। यदि प्रत्येक साइकलको बिक्री मूल्य रु 950 थियो भने उसले जम्मा कतिवटा साइकल बेचेको रहेछ? यो चाहिँ कमिसनको क्वेसन हो। कमिसन भनेको हमेसा टोटल सेल्समा प्राप्त हुने चिज हो। सो यहाँनिर के भन्दैछ भन्दाखेरि एउटा एजेन्ट छ, उसको काम भनेको साइकल बेच्ने हो। एउटा साइकलको बिक्री मूल्य 950 हो। अब हामीले यहाँनिर निकाल्नुपर्ने उसले कतिवटा साइकल बेचेको होला ताकि 12% का दरले उसले 1596 रुपियाँ कमिसन प्राप्त गर्यो। सो मानौ let total number of cycles sold बराबर एक्स, मानौ उसले एक्सवटा साइकल बिक्री गर्यो। Then total sales price, जम्मा उसले कमाएको पैसा कति हुन्छ? 950x। एउटा साइकलको बिक्री मूल्य 950 हो भने टोटल सेल्स प्राइस कति हुन्छ? 950x। र यही 950x को उसले 12% कमिसन प्राप्त गर्यो। टोटल कमिसन, उसले पाएको कुल कमिसन बराबर 12% अफ 950x। त 12% भन्नाले 12 बाई 100 गुणा 950x, 0 0 काटिदिनुहोस्। अझ सिम्प्लिफाई गर्न सकिन्छ, 5 दुनी 10, 5 19 र 2ले 12लाई काट्दा 6 पटक है त। 19 इन्टु 6 गर्ने हामीले त यो आइहाल्छ 114 एक्स। यो उसको टोटल कमिसन हो, तर प्रश्न अनुसार टोटल कमिसन कति हो? 1596। सो हामी लेख्न सक्छौँ 114 एक्स बराबर 1596 र यहाँबाट एक्सको भ्याल्यु आउँछ 1596 divided by 114 is equal to 14। So उसले 14वटा साइकल बेचेको रहेछ। यही हाम्रो एन्सर हो, एकदम सजिलो है त। ल, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 7। एउटा सेल्सम्यानले कुल सेल्सको 5% कमिसन प्राप्त गर्छ र रु 20,000 भन्दा माथि जति सेल्स गरेको छ त्यसको 2% बोनस पनि प्राप्त गर्छ। यदि उसले रु 1450 कमिसन मात्रै प्राप्त गर्यो भने बोनस कति पाएको होला र उसको जम्मा अर्निङ्स अथवा कमाई कति भयो, यो हामीले निकाल्ने है त। सो यहाँनिर के भन्छ भन्दाखेरि एउटा सेल्सम्यानले जति कुल सेल्स गर्छ, टोटल सेल्स, त्यसको 5% कमिसन प्राप्त गर्छ। सो मानौ लेट टोटल सेल्स जो छ त्यो भनेको रु एक्स बराबर हो। त्यसो भए त्यो एजेन्टले या व्यक्तिले पाएको कमिसन कति हुन्छ? यसको 5%, 5% अफ एक्स। यो भनेको हाम्रो एक्स बाई 20 हुन्छ है त। 5% भनेको 5 बाई 100 हो, काटेपछि 1 बाई 20, सो टोटल एक्स बाई 20 हुन्छ। अब तपाईँलाई यही कमिसनको भ्याल्यु 1450 दिएको छ। सो हामी लेख्न सक्छौँ एक्स बाई 20 बराबर 1450। यहाँबाट यदि क्रस मल्टिप्लाई गर्ने हो भने, यसले यसलाई मल्टिप्लाई गर्ने हो भने यसको एन्सर आइहाल्छ हाम्रो 29,000 है त। यसको मतलब कुल सेल्स 29,000 रुपियाँ बराबर भएको रहेछ। अब प्रश्नले के भन्छ भन्दाखेरि यदि उसले 20,000 भन्दा माथि सेल्स गरेको छ भने 20,000 भन्दा माथि जति गरेको छ त्यसको 2% बोनस पनि पाउँछ। त्यसो भए सेल्स एबभ रुपिज 20,000, 20,000 भन्दा माथि उसले कति सेल गर्यो? उसको 29,000 छ टोटल सेल, सो 20,000 भन्दा माथि कति छ? केवल 9,000 छ। सो 29,000बाट 20,000 हामीले घटाइदिने हो भने 9,000 उसको एक्स्ट्रा सेल हो। यो 9,000को 2% बोनस पाउँछ उसले। सो बोनस बराबर तपाईँले 2% त निकाल्ने हो, तर यो एक्स्ट्रा सेल्सको है त 9,000को। सो यो हुन्छ 2 बाई 100 गुणा 9,000, 0 0 हामीले काटिदियौँ, 2 गुणा 90 गर्ने हो भने 180 रुपियाँ उसको बोनस रहेछ। अब फाइनली हामीलाई सोध्छ उसको टोटल अर्निङ या कमाइ कति भयो। टोटल अर्निङ जब हामीले निकाल्नुपर्ने हुन्छ, टोटल अर्निङको मतलब हुन्छ कमिसन प्लस बोनस है त। सो उसको कमिसन प्लस बोनस दुईटा जोड्ने हामीले। कमिसनको रूपमा उसले पाएको थियो तपाईँको रु 1450, 1450 कमिसन र बोनसको रूपमा पाएको छ 180। सो यसलाई जोड दिने हो भनेपछि यसको एन्सर आइहाल्छ 1630। सो रुपिस 1630 उसको टोटल अर्निङ्स हो है त। ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.